नमस्कार सम्पूर्ण मेरा फेसबुक पेज किरण नाइन्टिजमा स्वागत जनाउँदै र हजुरहरूलाई आज फेरि गोला विभाजन पछि मौरीले कसरी रानी उत्पादन गर्छ है, भाले बिना पनि सम्भव छ कि छैन त्यो विषयमा अलिकति तपाईहरुलाई जानकारी दिँदैछु। र विशेष गरेर है तपाईहरुले यहाँ जिज्ञासा राख्नु भएको थियो भाले बिना रानी उत्पादन हुँदैन भन्ने है। म यो कुरालाई अलिकति है जानकारी दिन लागिरहेको छु। र यहाँ देख्नु सक्नुहुन्छ यो हालै 3 दिन भयो यो घार विभाजन गरेको र यो चाहिँ अब सक्सेस हुन्छ किनकि मैले सक्सेस भएको भिडियो पनि देखाइसकेको थिएँ है। एकदमै यहाँ पलिनहरू बोक्नु सुरु गरिसकेको छ र अब म सुरु गर्छु। र हजुरहरूलाई म के भन्छु भनेदेखि है, जब मैले घार विभाजन गरेँ होइन, अब घार विभाजन गरेँ यति बेला चाहिँ ड्रोन भाले मौरी हुँदैन। र अब यसमा रानी कुन चाहिँमा छ होइन, अब रानी यहाँ छ, अब दुईटामा एउटामा त छ, रानी नभएकोले चाहिँ के गर्छ भनेदेखि मौरी यस्तो है, यस्तो इन्सेक्ट हो, किरामा पर्छ। सबसे भन्दा बुद्धिमानीमा चाहिँ के पर्छ, मौरी पर्छ सबसे भन्दा बुद्धिमानी। उनीहरूको इन्जिनियरिङ आफ्नै छ, उनीहरूको कुनै इन्ची टेप सेप केही हुँदैन र उनीहरूले त्यो भित्रको जुन चाखा बनाउनेको त्यो स्क्वायर त्यो छ, त्यो बनाएको हुन्छ होइन, त्यो ट्रेङ्गल अब होइन, त्यो प्रकारको बनाएको हुन्छ, त्यो भित्रको त्यो हाइप चाखाको त्यो बनावट हुन्छ त्यो है, एकदमै एकुरेसी हुन्छ। र ड्रोन बस्ने भालेको अलिकति ठुलो हुन्छ र कर्मी मौरीको अलिक सानो हुन्छ त्यसको है। टुटी रानीको रानी कोष बनाउँदा त्यो अर्कै प्रकारले लामो प्रकारले बनाएको हुन्छ र उनीहरूको इन्जिनियरिङ नै एकदम अद्भुत आश्चर्यजनक हुन्छ। र अब मैले के भन्नु चाहेँ भन्दाखेरि जब घार विभाजन गरिन्छ तब एउटामा क्विनलेस हुन्छ, क्विन हुँदैन, एउटामा हुन्छ, एउटामा हुन्छ, एउटामा हुँदैन। अब कुन चाहिँमा छ त्यो हामी पत्तो लाउनु अब सकिन्छ, तर त्यो निकै झमेला हो। ज्यादा अब खाजा हामीले ज्यादा मौरी चिलायो भने त्यो ज्यादा त्यो एग्रेसिभ भएर मान्छेलाई धेर चिल्ने हुँदा चाहिँ यसलाई एकदमै होसियारपूर्वक गोला विभाजन गर्नु सकिन्छ। र मैले के भन्नु चाहेँ भनेदेखि जब जुन चाहिँमा क्विनलेस हुन्छ, जब क्विनलेस हुन्छ, क्विन छैन, अब यदि क्विन छैन भने या त कुनै समयमा मौरी है ड्रोन नभएको बेलामा पनि अकस्मात रानी है मरिहाले या कुनै चराचुरुङ्गीले बाहिर मेटिङ गर्नु जाँदा या उडेर हावा खानु जाँदा त्यो अब कुनै समयमा माकुराको जालतिर अल्झेर होइन, कुनै के अरे चिबे चराचुरुङ्गी ले या है खाएमा अब क्विनलेस भयो भने चाहिँ यस्तो प्रकारले यिनीहरूले बनाउँछ। यो चाहिँ के हुन्छ भने यिनीहरूमा चाहिँ हाम्रो एपिक सेरेना चाहिँ 30,000 समथिङ कोलोनी हुन्छ होइन। र एपिक सेरेना र है सेरेना मौरीको चाहिँ त्यस्तो हुन्छ र तिनीहरूको जत्था चाहिँ 30,000 जस्तो हुन्छ। र त्यहाँ क्विनलेस भयो भने चाहिँ त्यहाँनिर एउटा एक्टिभ जुन चाहिँ अब 30,000मा एउटा चाहिँ एक्टिभ कर्मी मौरीलाई चाहिँ उनीहरूले चुज गर्छ। जब चुज गरेपछि त्यसलाई चाहिँ के खुवाउनु सुरु गर्छ, रोयल जेल्ली। तपाईँहरूले होइन राजकीय खाना, अब सिधै भाषामा भन्ने रोयल जेल्ली है, राजकीय खानै भनौँ एउटा, जो चाहिँ अरू कोहीलाई दिँदैन, त्यो रानी जब रानी मौरीले मात्रै खाने उनीहरूको उयो हुन्छ, एउटा खानु दिइन्छ र अन्यलाई त्यो खानु वर्जित छ होइन, दिँदैन, उनीहरूलाई खानु दिँदैन है, त्यो खानु दिँदैन। रानी मौरीलाई अब एकदम तागतिलो है एउटा स्ट्रङ बनाउनुको लागि चाहिँ रोयल जेल्ली खुवाउने गर्छ। र त्यो चाहिँ अब क्विनलेस भएपछि चाहिँ त्यो चाहिँ कर्मी मौरीलाई एउटा चुज गर्छ जो चाहिँ स्ट्रङ छ, जसले चाहिँ त्यो अन्डा दिने क्षमता चाहिँ त्यहाँबाट बनाउँछ। अब सुन्नुहोस् है, भाले पर्दैन। जब त्यसले चाहिँ के गर्छ भनेदेखि रोयल जेल्ली खुवाउनु सुरु गर्छ र रोयल जेल्ली खुवाउनु सुरु जब क्विनलेस हुन्छ र राति नै उनीहरूले राति अब जति बेला क्विनलेस भएको थाहा पाइन्छ उनीहरूकोमा बच्चा प्रशस्ति हुन्छ, पलिन प्रशस्ति हुन्छ, तब क्विन हुँदैन, तब ड्रोन हुनु, अब ड्रोन छैन भने पनि उनीहरूले अकस्मात त्यहाँबाट बनाउँछ।
र उनीहरूलाई रोयल जेली खुवाउनु सुरु गर्छ। त्यो एउटै कर्मी मौरीलाई रोयल जेली जब खुवाउनु सक्छ र क्विन सेलहरू बनाउनु सुरु गर्छ। र मैले 7 दिनभित्रमा क्विन बनाउँछ भन्नुको अर्थ चाहिँ 7 दिनभित्रमा चाहिँ टुटी के गर्छ, तपाईँको बनाउनु सुरु गर्छ। र पहिला चाहिँ त्यो टुटीमा चाहिँ के गर्छ, एक बनाउनु सुरु गरेपछि एक त्यो कर्मी मौरीले एक अन्डा पारिदिन्छ। जब रोयल जेली खुवाएपछि हैन एक। र 6 दिनमा चाहिँ त्यो लार्भा हुन्छ है, लार्भा 10 दिनमा अलिक ठुलो लार्भा हुन्छ एउटा एक। त्यो जुन दिनदेखि बनाउँछ क्विनलेस भएकोदेखि टुटीको सेप निकालेर त्यहाँ अन्डा छ्याट्टै पारिदिन्छ। त्यहाँबाट पारेपछि त्यहाँबाट चाहिँ के गर्छ भनेदेखि लार्भा स्टार्ट हुन्छ 6 दिनमा। लार्भा भनेको अलिकति, अब लार्भा भनेको त बुझ्नुहुन्छ। त्यहाँबाट फेरि 10 दिनमा अलिकति ठुलो लार्भा सुरु हुन्छ है। 14 दिनमा चाहिँ प्युपा है, त्यसको बनावट आउँछ है, त्यो रानी मौरीको उयो आउँछ। र है फेरि लार्भाबाट 14 दिनमा फेरि प्युपा हुन्छ, 21 दिनमा प्युपा हुन्छ। र पुरा 21 दिन जब पुग्छ उनीहरू एडल हुन्छ, पुरै एडल भएर चाहिँ उनीहरू त्यो क्विनबाट चाहिँ क्विन सेलबाट चाहिँ उनीहरू बाहिर निस्किन्छ। अब सुन्नुहोस् है, बाहिर निस्किएपछि उनीहरू त्यहाँ बस्छ। जब उनीहरूको अब ड्रोन छैन, अब ड्रोन त्यहाँ छँदै छैन भनेदेखि उनीहरूले फेरि ड्रोनको लागि अर्को चाखा बनाउँछ भित्रभित्रै है, ड्रोनको लागि। त्यसपछि चाहिँ उनीहरूले ड्रोन भाले मौरी उत्पादन गरेर चाहिँ उनीहरू मिटिङको लागि बाहिर निस्किन्छ। जब कालो मौरीको पनि जीवन आफ्नै चक्र छ होइन, आफ्नै जीवन चक्र छ। जब त्यो रानी जब एक महिनाभित्रमा अब पूर्ण वैशक एउटा रानी भएर अब पूर्ण हुन्छ है, त्यति बेला पनि उनीहरूले त्यही भित्रभित्रै कालो मौरी उत्पादन गरेको हुन्छ। त्यहाँ छैन भने पनि अर्को घरको कालो मौरीले पनि उनीहरू बाहिर निस्केर मिटिङ गरेर चाहिँ फेरि नयाँ बच्चा चाहिँ उत्पादन गर्छ। यो खालको इन्ट्रेस्टेड छ मौरीको चाहिँ। र मैले तपाईँहरूलाई भने, यहाँनिर मलाई कमेन्टमा लेखेको थिएँ भाले बिना पनि सम्भव हुन्छ या हुँदैन भनेर लेख्नु भएको थियो। पहिला चाहिँ त्यो प्रकारले नै बनाउँछ। तपाईँहरूले स्टडीहरू गर्नुहोस् है, स्टडी गर्नुहोस्, यसरी छेउमा बसेर पनि हेर्नुहोस्, खोलेर हेर्दै गर्नुहोस् त्यहाँदेखि होइन, कति दिनमा मौरी है एउटा उयो बनाउँछ, क्विन बनाउँछ होइन, अब त्यो याद भइहाल्छ। हौ यसरी चाहिँ तपाईँहरूलाई मैले आज जानकारी दिन लागेँ है, यो जानकारी कस्तो हुन्छ होइन, मह किन बाक्लो र पातलो हुन्छ होइन, मौरीले किन फर्मेन्टेसन भएको मह ल्याउँदा चाहिँ कसरी मौरीलाई चाहिँ सजाइदिन्छ मौरीले नै, त्यो बारे पनि विस्तृत जानकारी है फेरि पनि लिएर आउनेछु। र यहाँ मलाई अलिकति दिउँ यहाँनिर, यहाँ यो चाहिँ एकदमै अब म है तपाईँहरूलाई क्विन बनाइसकेर म तपाईँहरूलाई देखाउने छु। यसमा ड्रोन छैन, कालो मौरी छैन, र तपाईँहरूलाई एउटा प्रुफको लागि पनि म अवश्य देखाउने छु भन्दै तपाईँहरूबाट यो जानकारीमूलक भिडियो है प्रस्तुत गर्न सकेँ। यसको लागि है तपाईँहरूले यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र यसलाई धेरभन्दा धेर सेयर गरिदिनुहोस् ताकि मौरी पालक दिदी बहिनी दाजुभाइको अगाडि पुगेर सजिलो प्रकारले यसरी घार विभाजन गरेर धेरै मौरी को कोलोनी उत्पादन गर्नु सकोस् भन्ने हेतुले यो भिडियो प्रसारण गरिएको हुन्।